पछिल्लो समय काठमाडौँ महानगरपालिकाभित्र फुटपाथ क्षेत्र विस्तार भइरहेको छ। त्यसै अन्तर्गत वीर अस्पतालबाट जमल जाने बाटोको फुटपाथ निर्माणको काम भने सुरु भएको 2 वर्ष पूरा हुँदा समेत अझै सम्पन्न हुन सकेको छैन। काठमाडौँ उपत्यकाको मुख्य बजार क्षेत्र न्यू रोड, जमल, असन, महाबौद्ध, भोटाहिटी, रत्नपार्क र दरबार मार्ग लगायतका क्षेत्रमा आवत जावत गर्ने पैदल यात्रुले वीर अस्पतालदेखि जमल क्षेत्रको फुटपाथको प्रयोग बढी गर्ने गर्छन्। यस क्षेत्रमा सवारी साधनको चाप पनि अत्याधिक हुने गरेको छ। काठमाडौँकै व्यस्त बजार क्षेत्रका रूपमा परिचित यस ठाउँको फुटपाथ विस्तारको काम आलटाल हुँदा पैदल यात्रुले सास्ती खेप्नु परेको छ। वीर अस्पताल जस्तो संवेदनशील क्षेत्रमा फुटपाथको काम अलपत्र छ। अस्पताल आवत जावत गर्न समेत असहज भएको छ भने वृद्ध वृद्धा, अपाङ्ग व्यक्ति तथा बालबालिकाले धेरै समस्या भोग्नु परेको सर्वसाधारणको गुनासो छ।
धेरै सास्ती भोगेका छौँ यहाँ। योभन्दा पहिले यहाँ झरी परेको थियो, धेरै झरी परेको थियो। म त यो हस्पिटलमा बारम्बार उपचारको लागि आइरहन्छु होइन। यो यति झरी बारी पानी परेको बेला यति डुबेको थियो कि हामी फर्किँदै फर्किँदै उफ्रिँदै उफ्रिँदै हिँडेको हो यो। त्यति नभएर यताबाट हिँड्यो, अब गाडीले किच्छ भन्ने डर मर्नु होइन, त्यस्तो अवस्था आइसक्यो। अब यो सरकार, अघिल्लो सरकारले कै पालामा यो यस्तो घटना घटेको थियो, यो भएको थियो, तर त्यो सरकार गइसकेर अर्को नयाँ यो जेनजीबाट सिफारिस भएर आएको सरकारले पनि यो ठाउँमा यो हेरेको छैन। यस्तो जहाँ बिरामीहरू बस्ने, बिरामीहरू आइरहनु पर्ने, यस्तो जुन अङ्ग अपाङ्गहरू हुन्छन् होइन, त्यस्ता मान्छेहरू त अब यहाँ आइरहनु पर्छ नि त उपचारको लागि। त्यस्तो ठाउँमा, यस्तो संवेदनशील ठाउँमा पनि यो बाटोलाई वास्ता गरेको छैन। त्यसले गर्दाखेरि यो सरकारले यथा शीघ्र यो ठाउँलाई हेरेर राम्रो किसिमले चाहिँ यसको चाहिँ अब उपचार गर्नु पर्यो।
होइन, यो त धेरै समस्या छ। त्यहाँ बाटामा पाइपहरू छ, अल्झेर लड्नेहरू छन्, बुढा मान्छेहरू हिँड्नलाई साह्रै समस्याहरू परेको छ। होइन, यो चाँडैमा चाँडै सम्पन्न उहाँहरूको ठेक्कापट्टा जो मान्छेले गर्नुभएको छ उहाँले चाँडै सम्पन्न गरिदिनु भने राम्रो हुन्छ। दुर्घटना हुन्छ नि, यो चाहिँ माटोहरू छ, ढुङ्गाहरू छ, यसमा अल्झेर चाहिँ मोटरसाइकलहरूबाट लड्न सक्छ, हुनसक्छ दुर्घटनाहरू।
फुटपाथ बनाउने भन्दै निर्माण सामग्रीहरू थुपारिएको भए पनि काम अघि बढेको छैन, जसले गर्दा यात्रुहरू मूल सडकबाटै जोखिम मोलेर हिँड्न बाध्य छन्। फुटपाथमा थुपारिएका निर्माण सामग्री र अव्यवस्थित संरचनाका कारण सडक थप साँगुरो बनेको छ। फुटपाथमा थुपारिएका निर्माण सामग्रीमा अल्झेर लडिने हो कि भन्ने त्रास पैदल यात्रुमा छ। यस क्षेत्रको न्यू रोड र रत्नपार्क क्षेत्रमा बस पार्क रहेकाले पनि यातायातको चाप अझ बढेको देखिन्छ। बस पार्क क्षेत्रमा दैनिक ठूलो संख्यामा पैदल यात्रु ओहोर दोहोर गर्ने भएकाले यो समस्या झनै गम्भीर बनेको छ। यस क्षेत्रमा सवारी दुर्घटनाको त्रास बढेको सर्वसाधारण बताउँछन्।
यो चाहिँ अब यो नगरपालिकाले महानगरपालिकाले समयमै नगरिदिएको हुनाले सारा जनताले चाहिँ दुःख सास्ती त भोग्नु परेको छ। यस्तो बाटो यता गाडीले हानिदिएकै यता खुट्टा भाँचिएला कि भन्ने है, त्यो समस्या त बहुत समस्या छ। अहिले बेलामा गरिदिँदैन, ए भत्काउने भत्काउनु त बेलामा भत्कायो बनाएन। अहिले समस्याबाट हामी जस्तो बुढापाकालाई अपाङ्गलाई त ठुलै समस्या हो न। अब खाल्टाङ र खुल्टुङ ढुङ्गामाथि हिँड्नुपर्छ, कहीँ खाल्टा र खोल्टीमा हिँड्नुपर्छ, बहुत समस्या छ।
फुटपाथको कामहरू यावत सडक पेटीका कामहरू सम्पूर्ण कामहरू समयमै नसक्दाखेरि धेरै नै सर्वसाधारणहरूलाई मुस्किल हुन्छ। त्यसमा तपाईँको अझ त यो साँघुरो छन्, अझ पूर्ण रूपमा राम्रोसँग बनाएको छैन। त्यस कारणले गर्दाखेरि अब अरू व्यापारीहरू पनि आएर यहीँ तपाईँको बिजनेसको हिसाबले काम गर्दाखेरि अझै धेरै नै गाह्रो। तपाईँको हामी जस्ता सिङ्गल मान्छेहरू, स्वस्थ मान्छेहरू हिँड्दाखेरि पनि अलिकति सडकमा चाहिँ जाम हुने होइन, अझ बिमारीहरू व्हिलचेयरमा ल्याउनेहरूलाई त अझ झनै गाह्रो परिरहेको हुन्छ होइन। त्यस्तो त्यस्तो किसिमको धेरै किसिमकोहरू छन् त्यस्तो पीडा।
सुरक्षित सहरी हिडडुलका लागि फुटपाथ अनिवार्य मानिए पनि काठमाडौँका धेरै भागमा यस्तै अवस्थाका कारण पैदल यात्रुको सुरक्षामा निरन्तर असर परिरहेको छ, जसले दुर्घटनाको जोखिमलाई बढाएको छ। यसमा सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।